होइन कि बन्दुक बोक्ने बेला एउटै बोक्नु पर्ने, गोली थाप्ने बेला एउटै गोली थाप्नु पर्ने छातीमा, कि फरक छ नेपाली गोर्खाली र के ब्रिटिस सेनाले छातीमा लाग्ने गोली चाहिँ फरक छ छैन? जीवनस्तर अनुसार हामी दिन सक्छौँ भनेर भन्नु भनेको एकदमै लाजमर्दो कुरा हो, हेपा प्रवृत्ति हो। यो नेपाल सरकारलाई पनि यो कुराले चाहिँ मुटु दुख्नु पर्ने हो। यदि त्यस्तो हो भने यसको नतिजा भोग्नलाई तयार हुनुपर्छ, नेपाल सरकार होस् या ब्रिटिस सरकार होस्। आजभन्दा 4-5 वर्ष अगाडिदेखि नै 3-3 महिनामा सरकार फेरिन्थ्यो, 9 महिनामा सरकार फेरिन्थ्यो र हामी प्रत्येक सरकारलाई सिंहदरबारभित्र गएर उहाँहरूलाई हामीले पाएका दुःखहरू, पीडाहरू, हामी विभेदमा परेका कुराहरू उहाँलाई अवगत गराउँथ्यौँ। तर उहाँले कहिले पनि हुँदैन भन्नु भएन, सक्दैन भन्नु भएन, तर उहाँले कहिले पनि कामै गर्नु भएन। त्यस कारणले गर्दा अब हामीले के गर्ने त, अन्तिम अस्त्र चाहिँ हामीले गर्नै पर्छ, अन्तिम लडाइँ लड्नै पर्छ भन्ने चाहिँ गोर्खा सत्याग्रह सङ्घर्ष समितिबाट एउटा निर्णय भयो र म त्यहाँको संस्थापक सचिव पनि हुँ। अनि के निर्णय भयो भने अब आमरण अनसन नबसिकन यो ब्रिटिसलाई हामीले घुँडा टेकाउन सक्दैनौँ, अब किनभने वार्ताको ढोका त बन्द भइसकेको थियो। त्यस कारणले गर्दा हामीले यो गएको अगस्तको 7 तारिकदेखि 19 तारिकसम्म हामी तीनजना, ज्ञानराज राई, धनबहादुर गुरुङ र म तीनजना मिलेर बेलायतको प्रधानमन्त्रीको कार्यालय अगाडि, जहाँ त्यस ठाउँलाई 10 डाउनिङ स्ट्रिट भनिन्छ, त्यहाँको समयअनुसार हामी 1 बजेबाट आमरण अनसन सुरु गर्यौँ। अनि एक दिन कट्यो, 2 दिन गयो, जाँदै गर्दा 5 दिन गयो। 5 दिनसम्म चाहिँ हामीलाई अति नै पीडा भयो। अनि पुलिसहरू लगाएर हामीलाई त्यहाँबाट खेद्नको लागि पनि ब्रिटिसले त्यो जमर्को नगरेको होइन, तर हाम्रो अठोट चाहिँ के थियो भने जबसम्म हामीलाई लिखित चाहिँ उनीहरूले दिँदैन, यति बेलादेखि हामी वार्ता नेपाल सरकारसँग हामी वार्ता गर्न तयार छौँ भनेर जबसम्म हामीलाई लिखित दिँदैन तबसम्म हामी चाहिँ मरे मर्छौँ, हामी यो आमरण अनसन तोड्दैनौँ भनेर हामी तीनजना बसेका थियौँ। र हामीलाई त्यहाँ सहायता गर्नुहुने सम्पूर्ण मिडियाकर्मीहरू, पत्रकारहरू, त्यहाँका गैर भुपूहरू अनि त्यहाँका भुपू संस्थाहरू सम्पूर्ण, यतिसम्म कि मानव अधिकारका त्यहाँ सङ्घ संस्थाहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभयो। र अनि 7 दिनपछि अनि हामीलाई भोक हरायो। 5 दिनसम्म चाहिँ भोकले साह्रै गाह्रो भयो, पेट बटारिन्थ्यो, अनि मुखबाट त्यो अमिलो पानी निस्किन्थ्यो, गाह्रो हुन्थ्यो। तर 7 दिनपछि त्यो भोक हरायो, तर हामीलाई टेक्न गाह्रो भयो, किनभने स्पेसमा टेके जस्तै भयो, खुट्टै टेक्दैन थियो। अनि हामीलाई स्टेसनमा राखेर वासरुम लगिन्थ्यो। तर 12 दिन पनि भइसक्यो, कुनै केही पनि आउँदैन। अनि हाम्रो नेपाल समाजवादी काङ्ग्रेसबाट हाम्रो पार्टीले जुन चाहिँ यहाँबाट धेरै ठुलो पहल गर्नुभएको छ, त्यसको लागि हामी हाम्रो पार्टीलाई धन्यवाद दिनुपर्छ। मैले उहाँबाट पनि धन्यवाद दिइरहन्थेँ सधैँभरि कि यहाँबाट हाम्रो पार्टीको लेटर हेडमा त्यहाँको कन्जर्भेटिभ पार्टी र लेबर पार्टीलाई चाहिँ ल हाम्रा मानिसहरू त्यहाँ यसरी अनसन बस्नुभएको छ तपाईँको देशमा भनेर उहाँहरूले चाहिँ जुन पत्र हाम्रो अध्यक्षज्यूबाट चाहिँ पत्रचार गर्नुभयो, अनि उहाँहरूले त्यसलाई चाहिँ रेस्पोन्स गर्नुभयो र उहाँहरूले धेरै त्यहाँ गएर पार्लियामेन्टमा कुराहरू राख्नुभयो। अनि फलस्वरूप 13 दिनको दिनमा चाहिँ नि त्यहाँको रक्षा मन्त्री लेबर पार्टीको र कन्जर्भेटिभ पार्टीको दुईजना मन्त्री आउनुभयो ब्रिटिस सरकारबाट। त्यसपछि उहाँहरूले पढेर सुनाउनु भयो र तपाईँहरूको जुन गोर्खाहरूले अहिलेसम्म 207 वर्षसम्म जुन विभेदमा पारेको छ बेलायतले, ब्रिटिस सरकारले, अनि त्यो चाहिँ अब डिसेम्बरको 21 देखिबाट चाहिँ नि पहिलो वार्ता चाहिँ प्रारम्भ गर्छौँ भनेर जुन त्यहाँ डेट तोकेर उहाँहरूले हामीलाई सुनाउनु भयो र हामीले ल ठिकै छ हुन्छ भनेर हामी 13 दिनको दिनमा उहाँहरूले हामीलाई अनसन तोड्नको लागि जुस पियाउनु भयो। तर त्यति मात्रै कुराले भएन। अनि त्यसपछि जब म अब त्यो 13 दिनको अनसन तोडियो अनि ल अब वार्ता हुने भयो भन्ने हिसाबले जब म नेपालमा आएँ, नेपाल सरकारलाई चाहिँ घचघचाउनको लागि म आएँ, आउने बेलामा अहिलेसम्म पनि नेपाल सरकारले वार्ताको कमिटी गठन गर्नको लागि के के भन्छ त्यो किसिमको वातावरण तयार गर्नुभएको छैन। किनभने मन्त्री स्तरको वार्ता कमिटी गठन गर्नुपर्छ भनेर ब्रिटिस सरकारले भनेको छ। त्यसकारणले गर्दा यो मन्त्री स्तरको वार्ता कमिटी गठन गर्नुपर्छ, किनभने नेपाल सरकार र बेलायत सरकारले जुन त्रिपक्षीय सन्धि गरेर अनि यो गोर्खालीहरूलाई चाहिँ भर्ती गरेर लगेको छ। अनि 9 नोभेम्बर 1947मा चाहिँ सन्धि गरिएको छ कि नेपालका युवाहरूलाई ब्रिटिस सेनामा भर्ती गरेर लगे बापत ब्रिटिस सेनाहरूले जति सुविधा पाउँदछन् त्यो सम्पूर्ण सुविधा समान हुनुपर्छ, एकै हुनुपर्छ भनेर हस्ताक्षर गरिएको छ। तर त्यो अनुसार भएन, त्यो कागजमै हस्ताक्षरमै सीमित रह्यो र अहिले 207 वर्षसम्म चाहिँ विभेदमा पारियो। त्यसकारण अब नेपाल सरकारले चाहिँ अभिभावकत्व अहिलेसम्म ननिभाएको कारणले नै हामीले त्यो पीडाहरू भोग्नु परिरहेको छ, दुःख भोग्नु परिरहेको छ। त्यसकारणले गर्दा अब म यहाँबाट जुन आज हाम्रो नेपाल समाजवादी काङ्ग्रेसले जुन यो पत्रकार भेटघाट कार्यक्रम चाहिँ राख्नु भएको छ, म यसैद्वारा नेपाल सरकारलाई चाहिँ म आह्वान गर्न चाहन्छु कि बेलायतले यो नभनोस्, हामी तयार थियौँ तर तेरो सरकारले वास्ता गरेन र हामीले यो कामलाई चाहिँ सुचारू गर्न सकेनौँ भन्ने अवस्था चाहिँ नआओस् भनेर म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। अब म तपाईँहरूसँग तपाईँहरूको मिडिया मार्फत यो भन्न चाहन्छु, छिटो भन्दा छिटो वार्ता कमिटी गठन गर्नको लागि हामी आग्रह गर्छौँ र जुन हाम्रो पार्टीले पनि जुन प्रकारको आवाज उठाउनु भएको छ गोर्खाहरूको लागि, अब हाम्रा युवाहरूलाई भर्ती गरेर लगेर यति साह्रै यतिसम्म उनीहरूले विभेद गरेको रहेछ भन्ने कुराहरू हाम्रो पार्टीले राम्रोसँग बुझेको छ र त्यसपछि आवाज उठाएको छ। अनि अब पार्टीकै तर्फबाट भए पनि अथवा म गोर्खा बुपुको एउटा अभियन्ताको तर्फबाट भए पनि मैले चाहिँ सरकारसँग फेरि पनि यहाँबाट निवेदन गर्न चाहन्छु कि यसको ढिलाइ भयो भने यसको असर चाहिँ डरलाग्दो पर्छ र सायद गोर्खा बुपुहरूले दुवै सरकारको विरुद्धमा आगो बाल्न सक्छन्। यो त म आफै त्यो प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा, म आफै अभियन्ता भएको कारणले गर्दा म यो भन्न सक्छु। अहिले पनि छापछाप्ती पत्रिकामा आइरहेको छ, मिडियामा आइरहेको छ कि नेपालको जीवन स्तर अनुसार भारतको सेनालाई भन्दा 140% हामीले बढाइदिन्छौँ, त्योभन्दा बढी दिन सक्दैनौँ भनेर आइरहेको छ। यो कुरा तपाईँहरूलाई थाहा होला। हाम्रो जीवन स्तरलाई निर्धारित गर्ने अधिकार बेलायत सरकारलाई कसले दियो? के त्यो हेपा प्रवृत्ति होइन? हामी जस्तो सुकै जीवन स्तरमा जिउन त्यो हाम्रो खुसीको कुरा हो। म गुन्द्रीमा सुतौँ, म के भन्छ लाखौँ पर्ने बेडमा सुतौँ, त्यो मेरो कुरा हो। तर भर्ती गरेर लगेर नेपालको जीवन स्तर अनुसारको तलब दिन्छु भनेर कहाँ सही गरेको छ, कहाँ हस्ताक्षर गरेको छ? म यति प्रतिशत तँलाई दिन्छु भनेर कहाँनिर हस्ताक्षर गरेको छ? हामीलाई त त्यो प्रमाण चाहियो नि। तपाईँलाई त मन दुख्दैन कि बन्दुक बोक्ने बेला एउटै बोक्नु पर्ने, गोली थाप्ने बेला एउटै गोली थाप्नु पर्ने छातीमा? कि फरक छ नेपाली गोर्खाली र के ब्रिटिस सेनाले छातीमा लाग्ने गोली चाहिँ फरक छ र? छैन नि। प्लास्टिकको र त्यो फलामको गोली त हुँदैन होला, एउटै गोली थाप्नुपर्छ। दोस्रो र पहिलो विश्वयुद्धमा नेपालीहरूले, गोर्खालीहरूले ब्रिटिस साम्राज्य बढाउनको लागि, त्यो देशलाई बचाउनको लागि कति योगदान गर्यो, त्यो अहिले बिर्सेर तिमीहरूको जीवनस्तर अनुसार हामी दिन सक्छौँ भनेर भन्नु भनेको एकदमै लाजमर्दो कुरा हो, हेपा प्रवृत्ति हो। यो नेपाल सरकारलाई पनि यो कुराले चाहिँ मुटु दुख्नु पर्ने हो। हामीलाई गोर्खालीलाई हेप्नु भनेको त नेपाललाई हेप्नु हो नि त नि, यो सरकारलाई हेप्नु हो नि त नि। तर पनि जिम्मा लिँदैन। मलाई शङ्का लाग्छ, सायद अब चुनाव आइरहेको छ, चुनावको खर्च पुर्याउनको लागि पनि यी जाबा के अरे जनजातिका युवाहरूलाई लगेर भर्ती गरेको यिनीहरूलाई न्याय दिलाउनु हुँदा त हाम्रो चुनावको खर्च उठाउँ भने हो कि के थाहा छ र? यदि त्यस्तो हो भने यसको नतिजा भोग्नलाई तयार हुनुपर्छ, नेपाल सरकार होस् या ब्रिटिस सरकार होस्। अबका 21औं शताब्दीका नेपालीहरू आफ्नो स्वाभिमानको लागि जे पनि गर्न सक्छन्, आफ्नो अधिकार जसरी पनि लिन सक्छन्। त्यसकारण हामीले केही प्रतिशत बढाइदेऊ भनेर आन्दोलन गरेका होइनौँ। हाम्रो जीवन स्तर यो छ, हाम्रो जीवन स्तर अनुसार देऊ भनेका होइनौँ। समान कामको समान सुविधा, समान अधिकार, समान ज्याला, सम्पूर्ण कुरा समान हुन्छ। इक्वल राइट्सको लागि नै हामी बसेका।